हेलो गाइज, आज चाहिँ मैले आफ्नै करेसा बारीमा उब्जेको सिस्नो खान गइरहेको छु। सिस्नो यो चाहिँ आफ्नै करेसा बारीमा उब्जेको सिस्नो, यो चाहिँ तोरीको साग, यो चाहिँ मकैको आटो दर्याम दर्याम पार्न गइरहेको छु। ल है गाइज, भिडियोमा राम्रो आउँछ आउँदैन थाहा छैन। आफ्नै करेसा बारीमा उब्जेको मकैको आटो, तोरीको साग होइन रहेछ, रायोको साग अनि सिस्नो खान गइरहेको छु। हेरेर तपाईहरु पनि इन्जोय गर्नुहोस् है। फर्स्ट बाइट है, first bite, first bite. Wow, tasty छ, टेस्टी। खान आउनु होला है कहिलेकाहीँ फुर्सद पाएपछि। आटोलाई चाहिँ त्यसरी चपाउनु पर्दैन, मसिनो हुन्छ। त्यही भएर मैले फर्लक्क फर्लक्क निलिरहेको छु। मुलाको सलाद पनि थियो, मलाई चाहिँ अलिकति चिसोले भेटेछ, त्यही भएर म मुलाको सलाद नखाएको हो गाइज। धेरै छ है, एक थाल छ, फेरि कम नसोच्नु होला। भित्रपट्टि राम्रो भिडियो पनि आउँदैन थियो, त्यही भएर बाहिर आएर बसेर खाइरहेको छु। कस्तो आउँछ मलाई पनि थाहा छैन, भिडियोमा राम्रो देखिन्छ कि नै। मान्छेले पारिबाट हेरिरहेछन्, मलाई लाज लागिरहेछ होइन बाहिर आएपछि। खास गरी भिडियो बनाउन यति लाज लाग्छ कि यतिसम्म लाज मान्ने मान्छे कहाँबाट भए खै कुन्नी, कसरी भए। त्यही पनि आफूलाई कोसिस गर्ने, अरे लाज नमान्ने कोसिस गरिरहेको छु। क्यारी अन मुभ अन भन्छ नि, हो त्यस्तै कोसिस गर्छु, तर हुँदै हुन्न के। पहिलाभन्दा आजकल धेरै अगाडि हो। पहिला त झन् कस्तो यताउता मान्छेसँग नजर मिलाउन पनि सक्दिनँ थिएँ के, यस्तोसम्म अवस्थामा पुगेको थिएँ म। आजभोलि चाहिँ अलिकति लाज हटिसक्यो, उमेर बढिसक्यो, त्यही भएर म्याच्योर भएर पनि होला त्यस्तो बढी लाज लाग्दैन। मकैको आटो, कोदोको आटोलाई चाहिँ हामीले ढिँडो भन्ने गर्छौँ होइन, तर मकैकोलाई चाहिँ आटो नै भन्ने गर्छौँ। दामी छ। त्यो वाइल्ड पाराले खाने भनेको थिएँ, पारी मान्छेहरू टन्नै हेरिरहेछन् अगाडितिर, म फेरि बाहिर छु कि, त्यही भएर लाज लागेर हल्का स्टाइलसँग खानु पर्यो भनेर। मकैको आटोसँग फेरि दुध या दही हुनुपर्छ नि, यति मजा आउँछ, यति मजा आउँछ। सिस्नोले फेरि अलि सहने रहन्छ मलाई। अस्ति न पेट गएर कस्तो भयो थियो, पेट गएर भन्नाले हाम्रो स्थानीय भाषामा चाहिँ छेरौटी भन्छ कि, थाहा हुँदैन कि आटो के हो भन्ने कुरा सहरीहरूलाई थाहा हुँदैन। आटो के हो भन्नुहुन्छ भने मकैलाई कुटेर पिसेर बनाएको खर्चलाई खर्च पनि भन्छ है।
अनि हलुवा टाइपको बनाएर खाने हो कि, हलुवामा चिनी हुन्छ, यसमा चिनी हुन्न, त्यही हो। आफू त अर्ग्यानिक मान्छे पर्यो, गाउँले मान्छे पर्यो, खाइदिने हो, जे पायो त्यही खाइदिने हो। भिडियोमा देखिनलाई चिटिक्क परेर आउनु पर्ने थियो, तर म जस्तो पायो त्यस्तै आएर खाइरहेको छु है। अर्ग्यानिक मान्छे पर्यो नि त। मेरो फेरि प्राय फास्ट फास्ट खाने बानी छ के, रोटी हो भात हो जुनसुकै पनि हो, त्यही भएर मान्छेले लोभी भन्छ होला भनेर फेरि आटो खाने बेला अलिक सुस्तरी सुस्तरी खाइरहेको छु। भिडियोमा फेरि धेरै दर्शकहरूले फेरि खाएको देखेर कस्तो खान नपायो जस्तरी खान्छ, लोभी जस्तरी खान्छ भन्नु होला भनेर फेरि सुस्तरी सुस्तरी खाने कोसिस गरिरहेको छु, त्यही पनि सिद्धिसक्यो। अनेस्टली भन्नुपर्दा मलाई सिस्नो त्यति साह्रो मन चाहिँ पर्दैन, तर पनि खाइरहेको छु है तपाईँहरूलाई देखाउनको लागि। ल खानुहोस्, ठिकै छ, त्यति धेरै राम्रो पनि नै, त्यति धेरै नराम्रो पनि नै। मान्छेले चाहिँ स्टाइल पारी पारी खान्छ होइन, मैले चाहिँ हातभरि लगाई लगाई आफ्नै पारामा सिद्धिन लाग्यो है। मान्छेहरू अगाडि टन्नै छन्, तिनीहरू आफ्नै धुनमा होलान्, कहाँ मलाई खाना खाएको हेरिराख्लान् के। त्यो चाहिँ हाम्रो ओभर थिङ्किङको कारण, नेगेटिभ थिङ्किङको कारणले गर्दा हामीलाई नै हेरेछ कि हो जस्तो लागिरहेको छ के मनमा, के के नै गल्ती काम गरे जस्तो होइन। उनीहरू आफ्नै धुनमा हुन्छ। नेपालीहरूको बानी साह्रै लजाउने बानी, नेपालीहरूमा पनि मगरहरूमा धेरै लाज मान्ने बानी हुन्छ के, धेरै नबोल्ने, त्यही नै हो। हातभरि लागेको पनि चाटिदिन्छु म त।
सो गाइज, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Okay Baba, okay bye bye, take care. मेरो लोकेसन देखाउन गइरहेको छु, हेर्नुहोस् है। पहाड चारैतिर, हाम्रोतिर आजभोलि घरै घर घरै घर भएको कारणले गर्दा त्यति राम्रो सिन पनि आउँदैन है।